ओहो दाजु स्योर। क्या सुटिङ गर्ला जस्तो छ तपाईँहरू? सुटिङ गर्दै कतै अलिक सेवा कस्तो यार, अलि एक्सन पनि हुनुपर्छ नि त। एक्सनै छैन यार।
के भयो? ए, पुलको? ल। के छ? के छ?
पहिला एउटा यो बाटोको नामाकरण मापदण्ड कायम भएको रहेछ।
कहाँ?
यो बाटोको नाम चाहिँ हामखिङ मार्ग भनेर कायम कार्यपालिकाबाट निर्णय भएको रहेछ।
त्यो मैले अघि हेरेँ, यो खोइ त नि यहाँ? कार्यपालिकाबाट निर्णय त भएको भन्ने आयो। खोइ कहाँ छ एजेन्डा, कहाँ छ? यो त ऊ हो नि, के अरे, एजेन्डा खोइ त? खोइ अनि यो प्रमाणित गरेकै छैन।
निर्णय भएकै प्रमाणित त गरेको होला कि अहिले
प्रमाणित कहाँ छ त? त्यो उसको ओरिजिनल खाता ल्याउनु, खाता ल्याउनु, म हेर्छु।
तपाईँको अध्यक्ष पनि ओइलानीमै बस्छ, बुझ्नु भएन?
कहाँ?
होइन?
तपाईँ
कसरी भएन? म त्यो कसरी हुँदैन? तपाईँले खगेन लिम्बूलाई बोलाउनु भयो।
र उहाँ नेवार सम्प्रदायहरूको चाहिँ एउटा भीमसेन के अरे, भीमसेन मन्दिर निर्माणको लागि यो चाहिँ भोलि कार्यपालिका बैठकमा एजेन्डामा राख्नु परेको छ।
कार्यपालिकाको एजेन्डा त गइसक्यो त। यो के हो यो? बस्नु न।
यो एउटा त्यहाँ 3 नम्बर वडाको भृकुटी पाखामा एउटा थोरै ओल्याने जग्गा छ कि त्यहाँ ओल्याने जग्गा छ। अनि त्यो चाहिँ उहाँहरूले पहिल्यैदेखि त्यहाँ एउटा सामुदायिक भवन, तीन धारे खानेपानी जलाधार क्षेत्र छ त्यहाँ। त्यो खानेपानीको चाहिँ एउटा संस्था छ उहाँहरूको। त्यो संस्थाको सामुदायिक भवन सानो बनाउने भन्ने उहाँहरूको 5-6 वर्ष अगाडिको योजना। यो पटक चाहिँ 5 लाख रुपियाँ सम्बोधन भयो नगरपालिकाबाट। अनि त्यहाँ त्यो बनाउनुको लागि चाहिँ अब यसो के अब मेयर साहबले डाइरेक्ट अनुमति दियो भने त थालिहाल्छौँ हामी। अब मेयर साहब
त्यसको लागि के त्यो ऐलानी जग्गालाई उ गर्नुपर्ने?
त्यो सामुदायिक भवन, खानेपानीको सामुदायिक भवन र अनि उहाँहरूको नेवार सम्प्रदायको एउटा भीमसेन मन्दिर पनि सानो एउटा बनाउने जग्गा।
कत्रो छ त्यहाँ जग्गा चाहिँ, कत्रो छ?
जग्गा तपाईँको अन्दाजी त्यही 9-10 धुर होला।
त्यस्तै होला। डाँडाको जग्गा हो।
डाँडामाथि?
माथि त धारातिर कि मुनितिर?
माथि तिन धारा।
माथितिर त खोल्सा छ नि।
खोल्सामा बनाउने?
खोल्सामा।
ज्यू, ज्यू। त्यहाँ मेयर साहबले काम अगाडि बढाउनु भन्नुभयो भने झन् सजिलो होइन? त्यो मलाई अध्यक्षज्यूले अघि त्यहाँ कार्यपालिका बैठकमा यो एजेन्डा राख्नु लाउनु मेयर साहबलाई भन्दै हुन्थ्यो।
ल, मैले लेखिदिइसकेँ। ल, प्रशासनमा है।
लु, त्यहाँ निमाजी राख्नु न कुरा।
मेयर साहब, त्यहाँ श्रम संस्कृति पार्कमा अब त्यहाँ अब विशेष गरी संस्कृति झल्किने एउटा स्थानै भयो। अस्ति हामी रोजनजीहरू हामी पनि कुराकानी गऱ्यौँ त्यहाँ। त्यो अहिले माथि महन्त क्षेत्र छ नि, महन्त क्षेत्रको तल्लोपट्टि त्यो वालदेखि अलिकति एउटा स्पेस रहेछ। त्यहाँ चाहिँ माथिकोलाई रिप्रेजेन्ट गर्ने गरी एउटा बुद्धको मूर्ति र हाम्रो समुदायको मेल र फिमेलको एउटा स्ट्याचु यसरी खादा बोकेर वेलकम गरिरहेको कन्सेप्ट चाहिँ मैले चाहिँ रोजनजीलाई पनि कुरा गरेँ।
हाम्रो भोटे समुदायको।
अनि रोजनजीले
कुन त हो त्यहाँ?
के छ त्यो हुन्छ भने त।
यो देखियोस् भन्ने हो।
त्यही त, त्यहाँनिर अब सांस्कृतिक पार्क ज्यादा भयो क्या त्यहाँनिर।
त्यसले गर्दाखेरि हुन्छ, म त्यसको लागि अलिकति उ गर्छु नि।
रोजनजीसँग चाहिँ सबै कुरा गऱ्यौँ हामीले। उहाँले चाहिँ एउटा हट के, अनि त्यो चाहिँ ब्याकग्राउन्डबाट बनाउँदा पनि खाली छ त्यहाँनिर। खै के हट के खै के के बनाउने योजना छ अरे।
होइन, हट भन्दा पनि त्यो बनाउनु पर्यो।
अनि हाम्रोमा त धेरै अब ठाउँ ओगट्दैन, हाम्रोमा त दुईजना मेल फिमेल हुन्छ। अनि बिचमा चाहिँ तपाईँको
त्यसको बारेमा मैले अहिले केही पनि बोलिनँ। म पोजिटिभै छु, बोल्न चाहिँ अहिले मैले बोलिनँ। किनभने त्यो श्रम संस्कृति पार्क भन्ने श्रमको अलिकति त्यहाँ उ गरौँ भनेको
अवधारणा चाहिँ त्यो सांस्कृतिक पार्क चाहिँ ज्यादा भयो।
त्यस्तो भइरहेछ। अब उसको लागि चाहिँ हामीले चाहिँ नि यता यो के भन्छ अरे, बहुसांस्कृतिक पार्क छ नि 5मा, त्यहाँनिर चाहिँ हामीले अत्यन्तै राम्रो बनाउनुपर्छ।
त्यो चाहिँ बहुसांस्कृतिक पार्क हो।
है, त्यो गरौँ। अहिले मैले केही बोलिनँ यो बारेमा चाहिँ। श्रम संस्कृति पार्कमा चाहिँ श्रम नै देखियोस् न।
हाम्रो चाहिँ
त्यहाँ कस्तो भने फेरि त्यही ऊ हुँदै हुँदै आउँछ कि, अनि फेरि कस्तो भने अलिकति अब मौनता क्षेत्रमा बुद्ध चाहिँ किन राख्यौँ भन्दाखेरि अब त्यो त्यहाँ गएर चुप्प लागेर बस्ने भन्ने कुरा हो।
हजुर।
अनि यसो लाइक प्रेयर अथवा केही साधना योग जस्तो पनि हुने भनेर चाहिँ साथीहरूले राखौँ है भन्नुभयो। मैले ओके भन्ने। त्यो बुद्ध पनि फेरि हरियो भएको छ भने त्यसमा पनि अलिकति कम्प्लेन आएको छ मलाई।
ज्यू ज्यू।
बुद्ध त पहेँलो हुनुपर्ने, हरियो भयो भनेर
पहिलो
हरियो भयो।
होइन यसो विचार गरेको। हुन त बुद्ध त ऊ त्यो चाहिँ कालो हो कि के हो? बुद्धै हो।
बुद्धै हो, बुद्धै हो।
अरे खोइ त्यो ल्याउनु त भाइ, त्यहाँ अचम्म लाग्यो, यता पहेँलो छ, त्यो हेर्नु न, कर्नल कर्नल बुद्ध कोही सानो छैन।
यो
मेरो चाहिँ भावना त्यो है।
भावना त्यो त अहिले त त्यो पनि हजुर अलिकति हामीले चाहिँ त्यहाँ हाम्रो चाहिँ झल्काइदिनु पर्यो त्यहाँ चाहिँ अब भन्ने हाम्रो
म चाहिँ आफूलाई त्यस्तो सम्झिन्छु। म कुनै पनि हालतमा अरूसँग सानो पनि छुइनँ, ठुलो पनि होइन। ठिक छ, मैले
र फेरि
सोच।
भने त त्यसको बारेमा म अलिकति विचार
हजुर
यहाँ मेयर साहब हुनुहुन्छ, अहिले यहाँ
गर्छु, किनभने त्यो श्रम संस्कृति पार्क हो होइन। अब त्यहाँ अब अहिले संरचनै धेरै भइसकेको छ क्या त्यहाँ, तर बहुसांस्कृतिक पार्कमा हो यदि भने त्यहाँ चाहिँ तपाईँहरूलाई मैले कहाँनिर भन्नुहुन्छ त्यहीँ नै गर्नुपर्छ।
5 बजी आउनु अगाडि।
त्यो पनि 5मा बनाउने हामीले बहुसांस्कृतिक पार्क बनाउने, बहुसांस्कृतिक पार्क त्यो त अनि ऊ पो त हो त।
ठिकै छ त, त्यो पनि त नगरपालिका अन्तर्गतै होला नि त। हजुर,
अब त यहाँ त अब पार्कै पार्क भइरहेछ, 4मा ढुङ्गे पार्क बन्दैछ, अब बहुसांस्कृतिक पार्क हामी सुरु गर्छौँ 5मा।
त्यही त। त्यसो भए बहुसांस्कृतिक पार्कमा चाहिँ मेयर साहब त्यहाँ चाहिँ बरु
त्यहाँ त तपाईँको भइगयो त, मैले भनिहालेँ त
त्यहाँ भन्दाखेरि पनि यही नै हुनुपर्छ।
ल
है। हस्, thank you, thank you. हस् हजुर, हस् हस्। ल के अरे बसौँ एकछिन। भाइ को को छन् पठाइदिउँ सबैजना, बसौँ हजुर, बसौँ बसौँ, म पालै पालो बोलिहाल्छु, पालै पालो बोलिहाल्छु। ल के अरे ऊ बसौँ हजुर, बसौँ न, बसौँ, यसो गर्दा नगरौँ न, बसौँ न, पक्का बसौँ त, म पालै पालो बोल्छु नि ल। खोइ राय नै दिएको छैन यहाँ, यहाँ है, यहाँ मलाई राय चाहिन्छ यहाँ।
मैले लिनु होइन कसले?
तल लेख्छ नि, तपाईँ यतिकै आउनुभएको छ, तल घरवालाले ए घर नक्साले त्यहाँ मलाई राय लेखेर दिन्छ है, राय लेखेर दिन्छ क्या, राय लेखेर दिनु अरे भन्नु न ल।
यसमा वाट्सएप छ ल।
सर, म धरान कृषि बजारबाट यो जनचेतना एउटा कार्यक्रम गर्नुपर्ने, त्यहाँ विषादी पनि मापन छ कि मेसिनहरू राखेको छ।
किन आउनुभयो? ज्यू,
अनि यो सचेतना कार्यक्रम किसानसम्म लानुपर्ने एउटा समस्या त्यहाँ देख्यौँ।
कृषि बजार व्यवस्थापन के देखियो?
अब भनौँ न यस्तै अब यो
राखौँ, कहाँ राख्ने सर, कहाँ राख्ने?
यी धरानमै कृषि शाखा मार्फत ठिक हुन्छ होला हौ मेरो सर।
धरानमै राख्नु पर्यो यो।
यो विषादी देखिएको छ, अब त्यसलाई डम्पिङ गर्नुभन्दा पहिला त एवेरनेस किसानलाई त दिनुपर्छ। तर त्यो त रेड देखिएपछि त एउटामा पहेँलो देखियो सर।
विषादी देखियो?
र पहेँलो भनेको चाहिँ क्वारेन्टाइन राखेर 7 दिन पछाडि मात्रै जाँचेर पठाउनुपर्छ।
ए
अनि हाम्रै किसानले भोलि रातो पानमारा साइडको आयो अथवा विष्णु पादुकाको आयो भने त किसानलाई फाल्नुपर्छ। अनि त्योभन्दा अगाडि किसान हाम्रो मार्फत कमसेकम इन्ट्रेक्सन कार्यक्रम यस्तो है भनेर बुझाउनुपर्छ कि भनेर।
गरौँ न, त्यो गरौँ न व्यापक रूप।
यो मात्रै नभएर हजुर भिजिट गरिदिनु पर्यो र अब हजुरसँग समय मागे, अब कहिले यहाँ समय दिनुहुन्छ हेर्नु पर्यो।
खोइ अब मेरो समय भन्दा पनि व्यस्तै भइसकेँ।
त्यो मेसिनहरू छ, अब त्यहाँ प्रावि पनि बस्छ कि जाँच बिहान हुन्छ। एकचोटि उहाँसँग जानकारी पनि हजुर लिनुभयो भने त्यसलाई भिजिट गर्नु भने कृषि बजारै हो, भित्रै छ कम्पाउन्डभित्र।
कहाँनिर बजारैमा माथि 13मा
हजुर।
13मा त्यहाँभित्रको र त्यो एउटा त्यहीँ राखौँ हुन्छ पनि।
ए लु यो कार्यक्रम है।
र अनि सरले एकचोटि त्यहाँ हेरिदिएर अनि हामीले अझ थप सुधार गर्नुपर्ने के के छ त्यहाँ काम कुरा पहाडी क्षेत्रको पनि मात्रै नभएर विभिन्न क्षेत्रबाट आउने पोकेट एरिया पनि हो, त्यो हबको रूपमा हो त्यो सञ्चालक समिति या कृषि बजार व्यवस्थापन समिति। त्यसले गर्दाखेरि यहाँले चाहिँ त्यहाँ भिजिट गरेर हामीले के जान्यौँ के जानेनौँ भन्ने कुराहरूको पनि तपाईँबाट पनि केही हामीले थाहा पायो भने त्यसलाई थप सुधार गर्नु पनि सकिन्छ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, कार्यक्रम राखौँ न।
र अब यसलाई कसरी हामीले गर्नुपर्ने हो, होलसेल पनि सर त्यहाँ हुनुपर्ने हो वास्तवमा। यो कस्तो भने 58 सालमा एउटा निर्णय भएको थियो यहाँ बोर्ड निर्णय, यो जति पनि होलसेल जति पनि त्यहाँ आएर त्यहाँबाट सबैतिर सप्लाई हुनुपर्ने।
हो
अब अहिले सबैतिर तपाईँको त्यहाँबाट छानापन भइरहेछ। यो अब यो हिजोको दिनमा राम्रो थियो, अहिले किन भयो त्यो, त्यसलाई पनि अलिकति धरान नगरपालिका नै हो नियन्त्रण गर्नुपर्ने।
भइरहेको नियन्त्रण गर्छौँ हामी, नियन्त्रण गर्छौँ, नियन्त्रण गर्छौँ।
र अलिकति किनभने यो हाम्रो पालिका बजार पनि हो। म पनि अब त्यहाँको सल्लाहकार पनि छु, पहिला पनि त्यहाँको पनि आफूले नेतृत्व गरेको। त्यहाँ पुरै जाम भएको छ सर, सडक दुईपट्टि बजार भइदियो नि। अहिले घरवालाले पनि बजार राख्ने, यता पनि हाम्रो बजार त पालिकाले त गरेकै छ सुधार सबै काम भने त्यहाँ एक्सिडेन्ट हुने पनि सम्भावना देखियो, किनभने होलसेल त्यहाँ लाने, डाइरेक्ट गाडी लाएर झार्ने यो भएर।
हो।
अनि यो विषादी पनि तपाईँको धरानको पुरै चेकअप नै अलिकति गर्नुपर्छ कि।
हुन्छ, गर्नु सर, मैले त्यहाँ कार्यक्रम राख्नु अनि आवश्यक के गर्नुपर्ने हो कदम हामी
हजुर। अनि सरको समय चाहिँ हजुर कहिले म कार्यक्रम
म गरिहाल्छु, त्यहाँ उसले उ गर्छ, प्रोग्राम गर्छ, म कहिले गर्छ भइहाल्छ, म आइहाल्छु सर है।
हस्।
हस्, thank you, thank you, हस् हस्, धन्यवाद सर। के अरे नमस्कार सबैलाई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.